ल सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो न्युज ट्युसन सेन्टरमा। आज भाइ बहिनीहरू बीबीएस सेकेन्ड इयरको इक्जामको तयारीमा रहनुभएका सम्पूर्ण भाइ बहिनीहरूको लागि बीबीएस सेकेन्ड इयरको इकोनोमिक्सको एकदमै इम्पोर्टेन्ट च्याप्टर नेसनल इन्कमबाट मैले 2080 सालको हाम्रो इक्जाममा आएको 10 मार्क्सको क्वेसन लिएर आएको छु। मैले क्वेसन यहीँ लेखाइदिएको छु भाइ बहिनीहरू। आशा छ भिडियोलाई स्किप नगरेर, भिडियोलाई नकाटिकन यदि सबै भाइ बहिनीहरूले सुरुबाट लास्टसम्म हेर्नुहुनेछ भने म यो क्वेसनलाई ग्यारेन्टी दावाका साथमा भन्छु, सबैलाई बुझाइदिनेछु। सबैले भिडियोलाई नकाटेर क्वेसन यहीँ छ, सोलुसन यहीँ हुनेछ र सम्झाएको कुरालाई राम्रोसँग चाहिँ हेर्नुहोला। यदि कुनै ठाउँमा बुझिएन जस्तो लाग्छ भने हाम्रो भिडियोलाई रिपिट गरेर वा डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आज 2080 सालमा के के कुरा दिएको छ त यो क्वेसनमा र के कुरा सोधेको छ त हामीलाई 10 मार्क्सको लागि, यो कुरालाई हामी बुझ्ने कोसिस गरौँ। Consider the following data for a hypothetical economy भन्छ। एउटा चाहिँ हाइपोथेटिकल इकोनोमी, एउटा काल्पनिक किसिमको अनुमान गरेको, कल्पना गरेको काल्पनिक एउटा अर्थतन्त्रको बारेमा हामीलाई दिएको छ, जसमा दुई किसिमका प्रोडक्टहरू, दुई किसिमका सामानहरू दिएको छ। एउटा प्रोडक्ट ए, अर्को प्रोडक्ट बी। अब यो प्रोडक्ट ए र प्रोडक्ट बी कति कति युनिट छ भनेर हामीलाई क्वान्टिटीमा दिएको छ, हेर्नुहोस्। अनि प्राइस भनेर पनि यो ए भन्ने प्रोडक्टको प्राइस कति कति हो भनेर यहाँ प्राइस दिएको छ। बी भन्ने प्रोडक्टहरूको प्राइस चाहिँ कति हो भनेर प्राइस यहाँ दिएको छ। मतलब सर्टकटमा ए भन्ने नामको, ए भन्ने प्रोडक्टको क्वान्टिटी क्यू इन्टु ए भन्नेको price P, Q into P, Q into P, यो त बुझ्दै हुनुहुन्छ नि, quantity into price, quantity into price गर्यो भने जम्मा सामानको मूल्य आउँछ, जम्मा सामानको पैसा आउँछ। अब यसरी ए र बी भन्ने प्रोडक्टहरू जो आउटपुट सामान छ, यो ए र बी प्रोडक्टको हामीलाई 3 वर्षको डाटा दिएको छ भाइ बहिनीहरू। कति वर्षको? 3। अब अलिकता मिलाएर बोलौँ न है त, मिलाएर बोलौँ। 2021 सालमा 2021मा ए भन्ने प्रोडक्ट 300 युनिट रहेछ अनि एउटा सामानको रेट चाहिँ 900 रुपियाँ रहेछ। यसै गरी 2022 सालमा चाहिँ कति रहेछ? 350 युनिट सामान, रेट चाहिँ 1000 रुपियाँ। 2023 सालमा 375 युनिट सामान, युनिट क्वान्टिटी अनि रेट चाहिँ हाम्रो प्राइस 1200। यसरी नै अब हामीलाई यसरी नै बी भन्ने प्रोडक्टको पनि अलग अलग क्वान्टिटी र प्राइस दिएको छ। 2021 सालमा 1000 युनिट 80 रुपियाँ रेट, 2022 सालमा 1300 युनिट 120 रुपियाँ रेट, 2023 सालमा 1700 युनिट 140 रुपियाँ रेट। मैले जति बोले पनि बुझ्ने भाइ बहिनीहरूले के बुझिराख्नु भएको छ? 3 वर्षसम्मको ए र बी भन्ने प्रोडक्टको हामीलाई कति वर्षसम्मको? 3 वर्षसम्मको ए र बी भन्ने प्रोडक्टको क्वान्टिटी पनि दिएको छ युनिटमा र तिनीहरूको प्राइस कति पर्छ भनेर मूल्य पनि दिएको छ। क्वेसन सकियो। क्वेसनमा आपत्ति छ? कमेन्ट गर्नुहोला, काहीँ पनि आपत्ति छैन क्वेसनमा। 3 वर्षसम्मको क्वान्टिटी ए र बी युनिट सामानको अनि तिनीहरूको 3 वर्षको प्राइस। अब हामीलाई के सोधेको छ भने ए नम्बरमा कम्प्युट नोमिनल जिडिपी, नोमिनलवाला ग्रस डोमेस्टिक प्रोडक्ट अनि रियलवाला जिडिपी, यो नोमिनलवाला यो रियलवाला, नोमिनलवाला जिडिपी निकाल्ने, रियलवाला जिडिपी निकाल्ने यो पनि जिडिपी, यो पनि जिडिपी, तिमी पनि केटी, यो पनि केटी भने जस्तै यो पनि जिडिपी, यो पनि जिडिपी, तर यो नोमिनल जिडिपी, यो रियल जिडिपी। अब यो के फरक छ त, यिनीहरूलाई कसरी निकालिन्छ त्यो म बुझाउँछु नि भाइ बहिनीहरू। यसै गरी तेस्रो नम्बरमा जिडिपी को डिफ्लेटर निकाल्ने र लास्टमा गएर इन्फ्लेसन रेट निकाल्ने। मतलब कि नोमिनल जिडिपी मात्रै, रियल जिडिपी, त्यसपछि यो जिडिपी को जो डिफ्लेटर हुन्छ त्यो। अगाडि त नोमिनल र रियल जिडिपी निकाल्नु पर्यो। यो निकालिसक्यौँ भने चुट्कीको गेम हो, यो निकाल्न सकिहालियो। यो दुइटै जान्नु पर्यो, त्यहीबाट यो फर्मुला बन्छ जिडिपी डिफ्लेटर निकाल्ने र अर्को इन्फ्लेसनको रेट निकाल्ने भन्छ। सबभन्दा पहिले ए नम्बरलाई जिस्काउँ त हामी है त। यसमा त्यसो भए के के कुरा दिएछ भनेर हामीले यसलाई बुझौँ। सबैभन्दा सुरुमा भाइ बहिनीहरू हामीले ए नम्बरको लागि सुरुमा नोमिनल जिडिपी निकाल्ने। Calculation of nominal GDP, nominal GDP निकाल्ने। नोमिनल जिडिपी को फर्मुला, नोमिनल जिडिपी को फर्मुला के हुन्छ त भनेर भन्दाखेरिमा सर्टकटमा भन्ने हो भने price into quantity, PA, A भन्ने को प्राइस वा क्वान्टिटी जे लेख्नुहुन्छ अगाडि पछाडि, क्वान्टिटी ए भन्ने प्रोडक्टको क्वान्टिटीलाई क्युए भन्ने इन्टु ए को प्राइसलाई चाहिँ पिए भनेर भन्ने, वा प्राइस इन्टु क्वान्टिटी लेखे पनि भयो वा quantity into unit into price लेखे पनि भयो, एउटै हो। प्लस यस्तै गरी भाइ बहिनीहरू ए को क्वान्टिटी इन्टु ए को प्राइस सर्टकटमा, प्लस बी को पनि क्वान्टिटी, बी को क्वान्टिटीलाई quantity of B into B भन्ने प्रोडक्टको प्राइसलाई प्राइस बी। यति हो बुझ्ने। यति बुझे पहिलोवाला नोमिनल जिडिपी निकाल्न सक्नुभयो। अब क्वान्टिटी दिएको छ ए को, प्राइस पनि छ, बी को पनि क्वान्टिटी दिएको छ, प्राइस पनि छ, तर एक वर्षको छैन नि भाइ बहिनीहरू, हामीलाई 3-3 वर्षको डाटा दिएको छ। त्यसो भए एकचोटि 2021 सालको निकाल्दा 2021 सालको क्वान्टिटी रेट, क्वान्टिटी प्राइस लेख्ने, 2022 सालको निकाल्दा पनि 2022 सालको quantity into price, quantity into price गर्ने यो फर्मुलामा। अर्को पनि यसै गरी राख्ने। सुरु गरौँ है त। ल, फर 2021, 2021 सालको निकाल्दा के गर्ने? ए को क्वान्टिटी कति छ? क्यू ए भनेको ए को क्वान्टिटी 300 युनिट इन्टु प्राइस कति छ? 900, प्लस बी को क्वान्टिटी कति छ 21 सालमा? 1000 युनिट इन्टु प्राइस कति? 80। त्यसमा 1000 युनिट इन्टु प्राइस कति? 80। 9 3 27, 2,70,000 रुपियाँ प्लस बी को चाहिँ 1000 इन्टु 80, 80,000। ल, यो गर्दाखेरि हाम्रो 2,70,000 र यसलाई जोड्दाखेरि कति आउँछ भाइ बहिनीहरू? हाम्रो 3,50,000, 3,50,000। यो 2021 सालको, जसले यति बुझ्यो त्यसले 22 23 पनि त बुझिहाल्यो नि, same quantity price, quantity price गर्दाखेरि। अब फर 2022, 2022 सालको निकाल्दाखेरि 2022 सालको यही फर्मुला हेर्ने। क्वान्टिटी कति छ 2022 सालको ए को? 350 इन्टु प्राइस कति छ? 1000, प्लस यसको बी को क्वान्टिटी 1300 इन्टु प्राइस 120। यो 3,50,000 प्लस 1300 इन्टु 120।
1300 इन्टु 120 गर्दा 1,56,000 यो हुन्छ, 1,56,000। त्यसो भए भाइ बहिनीहरू, यो 2022 सालको ए प्रोडक्टको जम्मा पैसा, यो बी प्रोडक्टको जम्मा पैसा 3,50,000मा 50 जोड्ने 4 लाख 1 5,06,000, 5,06,000। यसै गरी अब 2023 सालको फर 2023, 2023 सालको पनि क्वान्टिटी इन्टु प्राइस यानि कि 375 इन्टु 1200 प्लस 1700 इन्टु 140, 375 इन्टु 1200 4,50,000 हुन्छ इन्टु गर्दा, प्लस 1700 इन्टु 140 गर्ने 2,38,000। यसलाई जोड्यो भने 4 2 6, 6,88,000। ल, यहाँसम्म एउटा एन्सर हाम्रो नोमिनल जिडिपी आयो। नोमिनल जिडिपी त निकाल्यौँ यो, अब चाहिँ रियल जिडिपी निकाल्ने। के निकाल्ने? Real GDP. म फेरि तल लेख्दैछु, Calculation of real GDP, real GDP, real GDP. Real GDP निकाल्दा पनि यस्तै हो, quantity of A into price of A 0 वर्षको plus quantity of B, quantity of B into price of B तर 0 पिरियड। अब यहाँनिर सरले के लेख्यो भनेर नभन्नु होला, मैले भन्न खोजेको के हो त यही हो बुझ्ने तपाईहरूले। नोमिनल जिडिपीमा के गर्यौं? अलग अलग वर्षको quantity into price, quantity into price गर्यौं। तर रियल जिडिपी निकाल्दाखेरि क्वान्टिटी सेम अघि जस्तै पहिलो वर्षको, दोस्रो, तेस्रो वर्षको, पहिलो, दोस्रो, तेस्रो वर्षको क्वान्टिटी चाहिँ अलग अलग वर्षको क्वान्टिटीलाई लेख्छौँ, क्वान्टिटी अलग अलग वर्षको लेख्छौँ, तर प्राइस लेख्दाखेरि चाहिँ 0 वर्षको लेख्ने। 0 वर्ष भनेको बेस इयर, बेस इयर भन्नाले सुरुको वर्षको। जस्तै म तपाईहरूलाई यहाँनिर देखाउँछु फर 2021, फर 2021, 2021 सालको निकाल्दा के गर्ने? यो 300 क्वान्टिटी इन्टु 900, 300 इन्टु 900 प्लस बीको पनि 1000 इन्टु 80, 1000 इन्टु 80। यसमा यो कति भयो? 2,70,000 है, 2,70,000। यहाँनिर लाइन गयो भाइ बहिनीहरू अलिकता है त, 2,70,000 त्यसै गरी देखिँदैछ नि, प्लस 80,000। यो गर्दाखेरि हाम्रो 3,50,000। यो त अघि जस्तै लाग्यो। अब हेर्ने खास बुझ्ने यहाँनिर फर 2022, 2022 सालको कसरी आउँछ? 2022 सालको निकाल्दा पनि के गर्ने? 2022 सालको क्वान्टिटी कति हो? 350 इन्टु रेट लेख्दाखेरि चाहिँ हामीले यही रेट लेख्ने। रेट लेख्दाखेरि प्राइस क्वान्टिटी त सुरुको वर्षको 300 लेख्यौँ, दोस्रो वर्षमा 350 क्वान्टिटी लेख्यौँ, तर प्राइसको ठाउँमा यो लेखिँदै होइन कि यही माथिको लेख्ने हो। यही PA0को मतलब 0 वर्ष भनेको सुरुको वर्षकै प्राइस चाहिँ यही हुन्छ, यो हुँदैन, यो हुँदैन, यही प्राइस 900 प्लस क्वान्टिटी बी को कति छ 1300 इन्टु प्राइस चाहिँ यही हुने भयो, माथिकै प्राइस 80 रुपियाँ। मतलब के बुझ्यौ, क्वान्टिटी अलग अलग वर्षको लेख्ने, प्राइस चाहिँ सुरुकै वर्षको लेख्ने, बेस इयर भनेको सुरुको वर्षको। त्यसो भए यो कति हुने भयो यहाँनिर हाम्रो 350 इन्टु 900, 350 इन्टु 900, 3,15,000 प्लस 1300 इन्टु 80 गर्दाखेरि 1,04,000। त्यसो भए 3 1 4 लाख, 4,19,000 है त। अब यसै गरी यो बुझ्यौँ भनेपछि यसलाई म मेटाइदिन्छु। अब 2023 सालको फर 2023, 2023 सालको चाहिँ क्वान्टिटी कति हो 375 इन्टु प्राइस चाहिँ सुरुकै लेख्ने 900 प्लस तेस्रो वर्षको क्वान्टिटी 1700 इन्टु प्राइस चाहिँ सुरुकै वर्षको लेख्ने, प्राइस चाहिँ त्यही लेख्ने, एरो चिन्ह हेर 80। रियल र नोमिनलमा यही फरक हो। रियल जिडिपी निकाल्दा के गर्छौँ, क्वान्टिटी चाहिँ अलग अलग वर्षको लेख्ने, प्राइस चाहिँ सुरुकै वर्षको आधार वर्ष 0 वर्ष या सुरुको वर्षकै लेख्ने। यदि गरिसकेपछि भाइ बहिनीहरू 375 इन्टु 900, 375, 375 इन्टु 900, 3,37,500 प्लस 1700 इन्टु 80, 1700 इन्टु 80, 1,36,000। अब कति भयो त यो 36 37, 3,37,500, 4,73,500। यहाँसम्म हाम्रो आयो रियल जिडिपी। यति बुझ्नुभयो नि। अब यति कुरा अलग अलग हामीले बुझिसक्यौँ क्लियर भने अब रियल जिडिपी निकालिसकेपछि अब हामीले निकाल्ने भनेको जिडिपी डिफ्लेटर हो। यो जिडिपी डिफ्लेटर कसरी आउँछ भने यही नोमिनल र यही रियल जो अघि एन्सर भर्खरै निकाल्यौँ नि, यसैको आधारमा हामीले त्यसलाई निकाल्छौँ है त।
निकाल्नु पर्यो भाइ बहिनीहरू, क्यालकुलेसन अफ जिडिपी डिफ्लेटर। म एकैछिन हेर्छु है भाइ बहिनीहरू, देखिँदैछ कि नै, फेरि साइनिङ गर्यो भने यत्रो मेहनत गरेको फेरि प्रब्लम। ल देखिन त देखिरहेछ, लाइन गएर अलि समस्या हो। अब हामीले जिडिपी डिफ्लेटर निकाल्ने। अब यो जिडिपी डिफ्लेटर कसरी निकालिन्छ त भन्ने कुरो आयो। यसका लागि अघि निकालेकै काम लाग्छ, मैले भनिरहेको छु। जिडिपी डिफ्लेटर निकाल्दा नोमिनल जिडिपीलाई रियल जिडिपीले डिभाइड गर्ने इन्टु 100%। एकचोटि भनिदेऊ त भाइ बहिनीहरू कसरी आउँदो रहेछ अरे, भिडियो हेर्दा हेर्दै बोलिदिनुहोस् न। जिडिपी डिफ्लेटर कसरी आउँदो रहेछ? जो नोमिनल जिडिपी छ त्यसैलाई रियल जिडिपीले डिभाइड गर्ने। नोमिनलवाला जिडिपी अघि निकाल्यौँ, रियल जिडिपी पनि भर्खरै निकालेकै छौँ, त्यो दुइटै डिभाइड गर्दै लेख्ने इन्टु 100%। अब हामीले त नोमिनल जिडिपी पनि 3 वर्षको निकालेका छौँ, रियल जिडिपी पनि 3 वर्षको निकालेका छौँ। त्यसो भए हामीले 3 चोटि निकाल्नु पर्यो जिडिपी डिफ्लेटर भनेर। त्यसो भए फर 2021, 2021 सालको लागि नोमिनल जिडिपी भनेर हाम्रो कति थियो भाइ बहिनीहरू? नोमिनल जिडिपी भनेर हामीले निकालेको 3,50,000 थियो। कति? 3,50,000। अनि रियल जिडिपी पनि हाम्रो 2021 सालको रियल जिडिपी पनि 3,50,000 आएको थियो, बराबर इन्टु 100 गर्दा यो काटिएर 100% आयो। यसै गरी फर 2022, 2022 को नोमिनल जिडिपी भनेर कति थियो त हाम्रो? 5,06,000, अघि निकालेकै छौँ हामीले। अपन 2022 सालको रियल जिडिपी चाहिँ 4,19,000 थियो, इन्टु 100% गर्दा 120.76। त्यसै गरी 2023 सालको नोमिनल जिडिपी कति थियो? 6,88,000 अपन ए रियलवाला चाहिँ कति छ? 4,73,500 इन्टु 100। 6,88,000लाई डिभाइड गर्नु पर्यो। 6,88,000 डिभाइडेड बाई 4,73,500, 145.30। ल, यहाँसम्म हामीले जिडिपी डिफ्लेटर पनि निकालिसक्यौँ। सजिलो रहेछ, अघि निकालेकै अलग अलग वर्षको नोमिनल जिडिपी आएकोलाई रियल जिडिपीले डिभाइड गरेर इन्टु 100 गरिदिनु। यतिसम्म बुझ्नुभयो। अब सोधेको छ रेट अफ इन्फ्लेसन, यो पनि सजिलोसँग निकाल्न सक्छौँ। ल, यति कुरा बुझिसके भएपछि अब चाहिँ म सिधै यसलाई त्यति आवश्यक पर्दैन क्वेसन, अब मेटाउन सक्छु, अघिसम्म बुझाउनु थियो। अब हामी निकाल्छौँ रेट अफ इन्फ्लेसन।
Calculation of rate of inflation. इन्फ्लेसनको rate निकाल्दा, इन्फ्लेसन रेट निकाल्नको लागि GDP deflator to वा एन भनेर लेखिदिउँ, N minus GDP deflator N minus 1 upon GDP deflator N minus 1। यसको मतलब केही पनि होइन भाइ बहिनीहरू, गाह्रो नमान्नु होला। जस्तो हामीले फर 2022, 21 को त हुँदैन, 22 को निकाल्नु पर्यो भने के गर्छौँ? 22 को जिडिपी डिफ्लेटर 2022 सालको निकाल्दैछु भने के गर्ने? 2022 सालको जिडिपी डिफ्लेटरबाट 2000 डिफ्लेटर हो है, यहाँनिर डिफ्लेटर 2021 अपन जिडिपी डिफ्लेटर। मतलब हामीले कसरी जसरी फाइनान्समा P1 minus P0 upon P0 भनेर पढ्छौँ त्यस्तै हो। अब हेर, यसमा 2022 सालको हामीले इन्फ्लेसन रेट निकाल्न के गर्ने? 2022 सालको जो चाहिँ यो निकालेका छौँ नि जिडिपी डिफ्लेटर, 2022 सालकोबाट 2021 सालकोलाई घटाउने अपन 21 सालकोले डिभाइड गर्ने। यानि कि 2022 सालको निकाल्दैछु भने 22 सालको डिफ्लेटरबाट त्योभन्दा एक वर्ष कम भनेको 21 सालकोलाई घटाउने अनि त्यही एक वर्ष कमकोले भाग गर्ने। लेखेको पो अलगै जस्तो लागेको। यहाँ हेर्नुहोस् न, 2022 सालको कति छ? 120.76 माइनस डिफ्लेटर 2021 साल एक वर्ष कमको कति छ? 100 अपन 100। यो गर्दाखेरि हाम्रो 20.76 आयो है त। त्यसै गरी अर्को वर्षको फर 2023, 23 को निकाल्दा पनि के गर्ने? 23 को निकाल्दाखेरि 23 सालको डिफ्लेटर 2023 सालकोबाट एक वर्ष कम भनेको, एक वर्ष कम भनेको कति भाइ बहिनीहरू? 2022 सालकोलाई घटाउने अपन 2022 सालकै वाला जिडिपी डिफ्लेटरले के गरिदिने? भाग गरिदिने। मिनिङ के बुझ्दैछौ? यो याद गर्ने होइन। मिनिङ 22 सालको निकाल्दाखेरि 22 सालकोबाट एक वर्ष कमको घटायौँ अनि एक वर्ष कमकै डिफ्लेटरले भाग गर्यौँ। 2023 सालको निकाल्दा के गर्ने? 2023 सालको जिडिपी डिफ्लेटरबाट त्योभन्दा एक वर्ष कम भनेको 22 सालकोलाई घटाउने, त्यही 22 सालको डिफ्लेटरले भाग गर्ने। त्यसमै 23मा कति आएको छ? 145.30 माइनस 22 सालको 120.76 अपन त्यही एक वर्ष कमको 120.76। ल, माथिकोबाट योलाई घटाउनु पर्यो भाइ बहिनीहरू, अलिकता दुःख त गर्नै पर्यो, हिसाब गर्दाखेरि अलिक बुझ्नु पर्यो। 145.30 माइनस 120.76 यति आयो 24.54 अपन 120.76। यसलाई के गर्ने? डिभाइडेड बाई 120.76।
भनेपछि 20.32 आयो पर्सेन्ट। कति आयो? 24लाई 24.54 divided by 120.76 200। ल, यतिसम्म सायद मलाई आशा छ भिडियो नकाटेर मैले प्रत्येक देखाएको भनेको कुरालाई ध्यान दिनुभएको छ भने बुझ्नुभयो। यति निकाले त के गाह्रो, 22 सालको निकाल्दा 22 सालको माइनस एक वर्ष कम अपन एक वर्ष कम, 2023 सालको निकाल्दा 2023 सालको डिफ्लेटर माइनस एक वर्ष कम अपन एक वर्ष कमको सक्यो। अब हामीलाई बी नम्बरमा थ्योरीको रूपमा अलिकति 2 मार्क्सको के सोधेको छ त त्यसलाई हामीलाई बी नम्बरमा भनेको छ भाइ बहिनीहरू, why the real GDP is better measurement of welfare than nominal GDP। Real GDP चाहिँ नोमिनल जिडिपी भन्दा किन राम्रो मानिन्छ, किन बेटर छ त भनेको। नोमिनल जिडिपी भनेर जो सुरुमा निकाल्यौँ त्योमा इन्फ्लेसनको इफेक्ट खासै हुँदैन राखिएको। रियल जिडिपीमा के हुन्छ, मुद्रास्फीतिको दर, वास्तविक अन्य जोखिमहरू पनि समावेश गरिएको हुन्छ। त्यसैले कहिल्यै पनि हाम्रो समाजमा नोमिनलवाला जिडिपी भन्दा रियलवाला, वास्तविकवाला जिडिपी बढी विश्वसनीय, बढी लाभदायक, बढी इफेक्टिभ राम्रो मानिन्छ भनेर सानो हामीले एक दुई लाइन लेखिदिँदा हुन्छ भाइ बहिनीहरू। बी नम्बरको लागि real GDP is better measurement of क्वेसनै सारिदिने हो welfare than nominal GDP because किनभने real GDP includes change price level, price level को चेन्जलाई यसले समावेश गर्छ वा इन्फ्लेसनलाई यसले समावेश गर्छ, मुद्रास्फीतिलाई। Whereas जबकि nominal GDP does not include change in price level or inflation. ल, कति राम्रो ढङ्गमा आन्सर। रियल जिडिपी नोमिनल जिडिपी भन्दा किन सुपेरियर मानिन्छ, किन बेटर मानिन्छ त भन्ने कुरो आफै राम्रोसँग ध्यान दिनुहोस्। Real GDP is better measurement of welfare than nominal GDP. Real GDP चाहिँ नोमिनल जिडिपी भन्दा बेटर मानिन्छ किनभने, because किनभने real GDP includes change price level or inflation. Real जिडिपीले मूल्यमा भएको परिवर्तन वा मुद्रास्फीतिलाई समावेश गर्छ, यसलाई पनि मध्यनजर राख्छ। Whereas जबकि nominal GDP does not include change in price level or inflation. तर नोमिनल जिडिपीले कुनै पनि मूल्यमा भएको परिवर्तन वा मुद्रास्फीतिलाई यसले फोकस गर्दैन भनेर भन्न खोजिएको है त। सबै भाइ बहिनीहरूले यसलाई राम्रोसँग हेर्नुहोला, कमेन्ट गर्नुहोला कुनै ठाउँमा नबुझिएको भए। एकदमै इम्पोर्टेन्ट मोडेलको यो क्वेसन भएको हुनाले सबैले यसलाई हेर्दै प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। भिडियोलाई नकाटेर चाहिँ लास्टसम्म सबैले हेर्नुहोला।